सर नमस्कार।
नमस्ते।
सर, अहिले के भइरहेको छ भन्दाखेरि श्रमदान पुरै तुफान चलिरहेको छ। त्यसमा धेरै पछि हाम्रो उपमेयर राजेन्द्र विक्रम बेगाज्यू मेयर हर्क साम्पाङलाई सघाउनको लागि आउनुभयो क्या। अनि सबैजना छक्क पनि परे, होइन के हुँदैछ यो भनेर। अनि त्यस पश्चात भिडियो पनि आउट भएको थियो। यो विषयलाई कसरी लिनुभएको छ तपाईँले?
होइन, उपमेयरज्यू र मेयरज्यूको पहिलाको जोडी एउटा महजोडी नै थियो श्रममा।
हजुर हजुर।
र उपमेयरज्यूले मलाई भन्नु पनि हुन्थ्यो सुरु सुरुमा म त्यो पोखरातिर पानी फर्स्ट चोटिको तान्दै गर्दा, अब जनताले जे चाहन्छ त्यही गर्ने हो, म त लागेँ, अरूले के के भन्छन् के के भन्छन् मलाई त्यो थाहा छैन अध्यक्षज्यू भनेर भन्नुभएको अहिले जस्तो लाग्छ कानमा गुन्जेको।
हजुर।
अनि बिचमा कार्यपालिकामा उहाँहरूको के टसल भइसकेपछि उहाँले छोड्नु भएको थियो र आफू एक्लै पनि श्रम गर्नलाई चाहिँ गर्दै हुनुहुन्थ्यो पार्टी कार्यालय अगाडि अरू ठाउँमा पनि होइन, उहाँ उपमेयरज्यू आफै पनि गर्दै हुनुहुन्थ्यो।
हजुर।
उहाँलाई चाहिँ श्रम चाहिँ गर्नुपर्छ भन्ने चाहिँ उहाँको मनमा हुटुटी चाहिँ भएकै हो, तर कुनै कारणवश केही बाध्यता होला उहाँलाई, होइन, बाध्यता होला केही होला।
हजुर।
अब त्यो तपाईँ र हामीले बिचमा तपाईँलाई पनि मनमा थाहा छ, मैले पनि बोलिरहनु पर्दैन त्यो कुरा, त्यसले गर्दा ब्याक हुनुभएको थियो ल।
पार्टीले। हजुर।
अब समय आयो, मैले योभन्दा अघिल्लो भिडियोमा पनि भनेको थिएँ, श्रम चाहिँ जन के अरे उम्रेदेखि खुम्रेसम्म गर्नेले गर्छन् होइन, दुईवटा खुट्टाले हिँड्नेसम्मले अब 83 सकिँदै 84 लाग्न सुरु गरेपछि श्रम गर्छन्।
हजुर। हजुर।
किनभने ती श्रम गरेन भने चाहिँ उहाँहरूले भोट माग्ने माध्यमै छैन क्या। त्यस्तो खालको क्रेज धरानमा भइसकेको हुँदाखेरि अब श्रम त अनिवार्य छ जस्तो लाग्छ मलाई, सबैलाई अपरिहार्य पनि छ श्रम।
हजुर। हजुर। हजुर।
अनि श्रम गर्दाखेरि फेरि नराम्रो कुरा होइन क्या, श्रमले आफ्नो वार्ड समृद्धि हुन्छ, आफ्नो स्थानीयता समृद्धि हुन्छ, विकास हुन्छ भने किन श्रम गर्न लजाउने, किन कसैको आक्षेपमा कसैको चाहिँ यसो नगर त्यसो नगर त्यसो नभन भन्दाखेरि किन त्यो कुरामा लजाउने भन्ने कुरा पनि लाग्छ मलाई क्या। हामीले एउटा हाम्रो व्यक्तिगत अधिकारको कुरो हो, नैतिक अधिकार हो होइन।
हजुर।
हामी कसैले राम्रो काम गर्दैछ भने राम्रो हो भन्न सकिरहेको छैनौँ हामी, त्यसमा त्यति धेरै बल पर्छ जस्तो लाग्दैन।
हजुर।
यो राम्रो कुरा हो, फल्नाले गरेको चाहिँ सही हो भन्न त्यति ठुलो कुरा होइन जस्तो लाग्छ मलाई। तर यहाँ कतिपय जाति पार्टी धर्म संस्कार संस्कृतिलाई हेरेर त्यसलाई चाहिँ एकदमै ठुलो कुरा सम्झाएको छ मान्छेले।
हजुर।
श्रम चाहिँ हर्क साम्पाङको समर्थकले मात्रै गर्छ, अरूले गर्दैन, अरूले गर्नु हुँदैन, हाम्रो चाहिँ त्यो सिद्धान्त विपरीत हो भन्ने जस्तो कुरामा अड्किराखेको देख्दाखेरि त्यो चाहिँ त्यो गर्नु हुँदैन।
हजुर। हजुर।
जे गर्नुभयो उपमेयरज्यूले हिजो अस्तिको शनिबार आएर उहाँले श्रम गर्नुभयो, त्यो अत्यन्त सल्युट योग्य छ।
हजुर। हजुर।
मेयर साहबलाई त्यसले सपोर्ट पुगेको छ र म पनि चाहिँ एकछिन उपस्थित भएँ, मैले चाहिँ काम गरिनँ, तर पाँचको जनप्रतिनिधि सबैले समर्थन गर्नुभयो।
हजुर।
दिन प्रतिदिन श्रमको सङ्ख्या बढ्दै जाँदैछ।
हजुर।
अहिले मलाई त लाग्छ हिजो आज के पनि हुन थाल्यो, मेयर साहबले नि शनिबार र मङ्गलबार मात्रै होइन, उहाँले मेयर साहबले आह्वान गर्नुभयो भने हप्ताको सातै दिन श्रम मान्छे आउन तयार छ।
हजुर। आम्मामाम। हजुर।
किनभने हिजो त्यहाँ आइतबार हो, पुलदेखि मुनतिर एउटा श्रममा उहाँ 2 घन्टा पार्टिसिपेट गर्नुभयो।
हजुर। हजुर।
2 घन्टा पार्टिसिपेट गर्दाखेरि 500देखि 600 जना मान्छे त्यहाँ उपस्थित थिए।
आमामा। हजुर।
तर मेयर साहब फेरि अफिसको टाइम भएपछि अफिस लाग्नुभयो, त्यहाँदेखि फेरि त्यहाँ चाहिँ मान्छे 30-35 जना मात्रै, बढीमा 40-50 जना थियो होला।
हजुर। सेलाय। आमामा। हजुर। हजुर।
अनि त्यो श्रमको क्रेज भनेको त मेयर साहबले गर्दाखेरि त्यो क्रेज बढेको हो नि त। त्यसो हुनाले हामी सबैले मेयर साहबले जुन गरिरहनु भएको छ त्यसलाई चाहिँ सपोर्ट गरौँ, समर्थन गरौँ, होइन भने मौन बसेर विरोध पनि नगरौँ, होइन, मौन बस्नु पनि समर्थन गर्नु हो नि त होइन भन्ने लाग्छ मलाई।
हजुर।
अनि जे गर्नुभयो उपमेयरज्यूले त्यो अत्यन्तै सराहनीय छ, सेल्युट योग्य छ।
हजुर।
धरानको समृद्धि विकासको लागि उहाँ पनि गर्नुपर्छ भन्ने हुटुटी बोकेको मान्छे केही कारणवश ग्याप रहनुभयो, म पनि ग्याप रहेँ होइन, बिचमा म पनि ब्याक भएँ, उहाँ पनि ब्याक हुनुभयो। उहाँ आउनु भनेको ठुलो कुरा हो जस्तो लाग्छ मलाई, म त एकदमै राम्रो पक्ष हो भन्ने, स्वागत योग्य हो भन्ने लाग्छ मलाई।
ठुलो कुरा हो। हजुर। पहिले त उहाँहरू के अरे एक हल गोडी कसो थियो है?
हो नि। उहाँ भारी, मेयर साहब भारी बोक्ने, भारी लगाइदिने चाहिँ उपमेयरज्यू हुनुहुन्थ्यो, गिटी बालुवा होइन, त्यस्तो एकदम हलजोडी हलगुरु भइरहेको थियो।
हजुर।
तर त्यस पछाडि त्यस पश्चात राम्रै हुँदै थियो। एउटा नगरसभाको विषयमा अथवा कार्यपालिकाको विषयमा केही कुरामा तालमेल नमिल्दाखेरि उहाँहरूको भनाभरि भइसकेपछि उहाँ चाहिँ अब श्रममा जान छोड्नुभयो। हो, धेरैले प्रश्न पनि गरे, धेरैले खोजे पनि, त्यति राम्रो उपमेयरज्यू कसले गर्दा यसरी चाहिँ उहाँ चाहिँ भड्किनु भयो, किन रिसाउनु भयो, किन मेयर साहबसँग चाहिँ प्रतिपक्ष हुनुभयो भन्ने कुरा प्रश्नहरू यावतहरू उठिरह्यो।
हजुर।
तर पनि उहाँले लगभग 5-6 महिना पछाडि ब्याक हुनुभयो, त्यो चाहिँ राम्रो कुरा हो, एकदम स्यालुट योग्य छ।
हजुर।
आउँदो शनिबार पनि हामी हेर्न चाहन्छौँ उहाँलाई। आउँदो शनिबार कुलमान घिसिङ पनि आउँदै हुनुहुन्छ।
ए शनिबार? हजुर।
कुलमान घिसिङसँगै उपमेयर, मेयर, वडा अध्यक्ष सबै बसेर सँगै ढुङ्गा टिप्ने, माटमा बेल्चा हान्ने, कोइती हान्ने काम गर्नुपर्छ भन्ने लाग्छ मलाई।
आमा। के अरे हाम्रो कुलमान घिसिङ कहाँ आउँदै हुनुहुन्छ, कुन ठाउँ?
यो धरान आउँदै हुन्छ शनिबार।
शनिबार कहाँ छ श्रमदान?
श्रमदानको तय भएको छैन, तर जस मैले गोप्य सूत्रबाट थाहा पाएको छु, यो शनिबार कुलमान घिसिङ सरले पनि हाम्रो आदरणीय हिरो, राष्ट्रिय हिरो कुलमान घिसिङ सरले पनि हामीलाई श्रमदानमा मोटिभेट गर्ने कार्यक्रम छ भन्ने कुरा मैले बुझेको छु।
हजुर। आमा, भनेपछि अब अस्ति तपाईँले हाम्रो उपमेयरज्यूलाई देख्नु भने श्रमदान, तपाईँ अत्यन्त खुसी हुनुभयो है?
म गएर फर्किसकेको बेला आउनुभयो, म आए पछाडि अलिक बेलुका आउनुभएको रहेछ।
हजुर हजुर
मैले भिडियोमा हेरेँ, उहाँले एकदम मजाले लाइनमा लागेर ढुङ्गा फ्याँक्दै हुनुहुन्थ्यो, हाँसी हाँसी गर्दै हुनुहुन्थ्यो।
हजुर,
उहाँको एउटा हाँसो त कसैले बिर्सन नसक्ने हाँसो छ, मुस्कान छ उहाँको, होइन?
एकदमै मुस्कान छ हो।
त्यो मुस्कानसहितको सेवा भने जस्तो उहाँ अत्यन्तै हँसिलो हुनुहुन्छ।
हजुर हजुर।
उहाँलाई त्यस्तो रिसै उठे पनि उहाँ रिस देखाउने खालको मान्छे पनि होइन। त्यसो हुनाले उहाँ रिटर्न ब्याक हुनु भनेको चाहिँ धरानको समृद्धिमा एउटा इँटा थपिनु हो भन्ने लाग्छ मलाई।
वा, कसरी उहाँ बटारिनु भयो त, कसरी उहाँ अलिकति?
अब त्यस्तै छन्। अब यस्तो छ, तपाईँलाई पनि त्यो कुरा थाहा छ, मलाई पनि थाहा छ, तर मिडियामा किन भनिरहने, बाध्यताहरू छन्, त्यस्ता कुराहरू होलान् भन्ने लाग्छ मलाई।
हजुर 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 हजुर। मेयर हर्क साम्पाङले अहिले फेरि एउटा नास्टको भवन सुरु गर्नुभएछ है धरान 17मा।
हजुर हजुर हजुर, त्यो त बजेट विनियोजन गरेको पनि हो नि त।
हजुर हजुर।
नासको भन्दा नि वैज्ञानिक आविष्कार केन्द्र होला भन्ने लाग्छ मलाई।
ए हजुर।
त्यो नास सम्बन्धीकै हो, त्यो नासले जुन खालको आविष्कार गरिरहेको छ
कृषि सम्बन्धी त्यहाँ के कुरा हुन्छ भन्ने कुरा।
होला, त्यो सम्बन्धीको होला। उहाँले अब दूरदर्शीका साथ धरानलाई अगाडि बढाउने कुरामा उहाँले धरानलाई कसरी समृद्धि बनाउन सकिन्छ, धरान कसरी चाहिँ स्वावलम्बी हुन सक्छ, धरान कसरी आफै के अरे आम्दानी स्रोतमा चाहिँ अगाडि बढ्न सक्छ भन्ने हिसाबले उहाँ बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्रीदेखि लिएर विद्युत उत्पादनदेखि लिएर हरेक कुरामा उहाँले गरिरहनु भएको छ। त्यो कुरामा उहाँले त्यो गरेको कुरा सराहनीय छ र जनताले उहाँलाई अत्यन्तै साथ र सपोर्ट दिइराखेको छ। उहाँले आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार जहिले बोलाए पनि मान्छे श्रम गर्न तयार छन्।
हजुर। यस्तो परिकल्पनाकार, यस्तो मेयर हर्क साम्पाङ त अब धेरै भिजन भएको मान्छे हो नि त होइन, तर यस्तो भिजन भएको मान्छेलाई पनि प्रचण्डको छोरी उहाँले चाहिँ भिजनै छैन भन्नुभएको थियो कि।
हजुर, अब यस्तो छ, कहिलेकाहीँ हामी चाहिँ अर्काको जिउमा चाहिँ के अरे झिँगा जुम्रा हिँडेको नदेख्ने मान्छेले आफ्नो जिउमा भैँसी हिँडेको त देख्दै देख्दैन झन्, होइन?
हजुर।
अनि त्यस्तो हुनाले लालसना लाउने अथवा उहाँले नजरअन्दाज गरेको जस्तो लाग्छ मलाई, होइन?
हजुर।
किनभने एउटा व्यक्तिले यो केही पनि, जस्तो तिलक राईले पनि त भन्नुभयो नि त, मेयर साहब केही पनि होइन, हर्कराज केही पनि होइन भन्नुभयो।
के पनि होइन।
फेरि त्यसको जवाफमा मेयर साहबले चाहिँ त्यस्तो मान्छे बाँदर सरह हो भन्ने पनि भयो, होइन?
हजुर हजुर।
त्यो खालको एक खालको इगो सिस्टमले बोल्नका लागि बोल्ने, विरोधका लागि विरोध गर्ने भन्दा पनि जसुकै होस्, जसले सुकै होस्, गरेको काम सही छ भने सही भनिदिनु पर्यो, गलत छ भने गलत भन्नु पर्यो, होइन? तर त्यो भन्ने हाम्रोमा छैन क्या।
हजुर।
पार्टीको आडमा, धर्मको आडमा, जातिको आडमा, संस्कारको आडमा चाहिँ हामी राम्रो कामलाई पनि नराम्रो भनिरहेको छौँ हामीले, होइन?
हजुर।
अरूलाई चाहिँ गाली गरेर हामी राम्रो हुन्छौँ भन्ने संस्कारमा हामी चाहिँ अगाडि बढिरहेको छौँ। त्यस्तो कुरालाई छोडेर सही कुरालाई, सत्य कुरालाई सही हो भनेर हामीले साथमा लिएर किन जान सक्दैनौँ हामी, होइन? सहीलाई सही भन्नु पर्यो। जस्तो कसैले राम्रो काम गरेको छ, यो चाहिँ सही हो भन्यो भने त सम्पूर्ण जनताले साथ दिन्छ नि त।
हो।
यो मान्छे पार्टीको भए पनि, यो मान्छे जातिको भए पनि, यो मान्छे धार्मिकको भए पनि, यो मान्छे चाहिँ यस्तो थरको भए पनि यो मान्छेले सही काम गर्यो है भन्ने हाम्रोमा हिम्मत, तागत हुनु पर्यो भन्ने लाग्छ मलाई।
हजुर।
त्यति भयो भने यो समाज रूपान्तरण गर्न, यो स्थानीयता रूपान्तरण गर्न, विकास गर्नको लागि सजिलो हुनसक्छ भन्ने लाग्छ मलाई। जसले देश बेचिरहेछ, जसले बन्धक राखिरहेछ, जसले जनतालाई चाहिँ केही पनि होइन भनेर अगाडि बढेर चाहिँ उहाँले चाहिँ दिनमा 50 लाखसम्म चाहिँ के दादागिरी भत्ता लिइरहेको छ, त्यस्तो व्यक्तिलाई संरक्षण गरेर, त्यस्तो व्यक्तिलाई चाहिँ पदीय हैसियतमा राखेर यति त हो नि गल्ती भन्ने औँलाले देखाएर, एक चिम्टी नुन चिनी जस्तो गरेर देखाएर उहाँले जुन खालको ढाकछोप गरिरहेको छ त्यो गलत हो क्या। किन इभन त्यो हाम्रो सरकार हो नि, आलोचना हुन्छ सरकारको, मेयर साहबको नि आलोचना हुन्छ।
हजुर। सरकार।
जो पदीय हैसियतमा बस्छ उसको चाहिँ आलोचना जसले पनि गर्छ, पदीय हैसियतभन्दा बाहिर भएकोलाई कसले गर्छ?
गर्छ।
प्रचण्डलाई अहिले कसले गाली गर्ने? शेरबहादुरलाई कसले गाली गर्ने? गर्छ त गाली केपी ओलीलाई गर्छ नि त, ऊ प्रधानमन्त्री हो, उसले जस र अबजसको चाहिँ दुइटै उसले जिम्मेवारी लिनुपर्छ।
हो।
जस राम्रो काम गर्यो भने केपी ओलीले गर्यो भन्छन्, गल्ती गर्यो भने केपीले गलत गर्यो भनेर गाली गर्छन् क्या।
गाली गर्छ।
त्यो कुरा दुइटै सुहाउनुपर्छ भन्ने लाग्छ मलाई यो क्या।
अघि तिलक राईको कुरा निकाल्दै हुन्थ्यो, पूर्व मेयरको कुरा, कि मेयर हर्क साम्पाङले केही पनि होइन, मेयर हर्क साम्पाङ भन्नुभयो नि तपाईँले, के हो खास यो चाहिँ?
उहाँको भनाइ त्यही त, यो साकेलाको कार्यक्रममा अतिथिको रूपमा बसिरहँदाखेरि मेरो हर्कराज केही पनि होइन भन्ने खालको जुन खालको उहाँको भनाइ भाषणमा थियो, तर केही पनि होइन होइन, केही पनि छ, केही न केही चाहिँ हो होइन।
ए अभिव्यक्ति। हजुर हजुर हजुर
उहाँले हो भन्न चाहिँ बिर्सिनु भएको जस्तो लाग्छ मलाई क्या।
हजुर, केही चाहिँ हो।
केही चाहिँ हो, केही चाहिँ हो हजुर।
अह
नभएदेखि त्यतिकै जनता उहाँको साथमा कुद्दैन, उहाँको साथ दिँदैन, उहाँको पछि लाग्दैन होइन। एउटा जनता एउटा मान्छेलाई लु उहाँले फकाउनु भयो होला, उहाँले एउटालाई चाहिँ केही दिनुभयो होला ल मानौँ, तर सयौँको सङ्ख्यामा हजारौँको सङ्ख्यामा उहाँले दिएर त साध्य छैन।
छैन।
फेरि एक दिन दिएर पनि होइन, यो त तिन तिन वर्षसम्म कन्टिन्यू कति दिनुभयो होला त दियो भने पनि होइन र।
हजुर।
यो यस्तोहरू सोच्दाखेरि चाहिँ उहाँले त्यसो भन्नुभन्दा उहाँले चाहिँ मेरो हकसम्मले जे गरिरहेको कामहरू राम्रो छ, यो यसलाई कन्टिन्यू गरौँ, त्यसमा मेरो पनि साथ छ भनिदिनु भएको अति राम्रो हुन्थ्यो जस्तो लाग्छ। किनभने उहाँ पनि आदरणीय मेयर भइसक्नु भएको मान्छे होइन, उहाँले पनि नगरपालिका हाँकिसकेको मान्छे होइन, आफूले के कति गरेँ भन्ने कुरा पछाडि फर्केर पनि हेर्नुपर्छ भन्ने लाग्छ क्या।
हो। अब अन्त्यमा हजुरको केही छ भनाइ?
मेरो केही छैन भनाइ। अब मलाई चाहिँ भन्छु, निषेधको राजनीति नगरौँ, निषेधको विकास नगरौँ, निषेधको श्रम पनि नगरौँ होइन।
हजुर।
हामी सबैजना एउटै तालमा बसेर एउटै बाटोमा एउटै लयमा हिँडेर हामी चाहिँ श्रम विकास गरौँ, अगाडि बढौँ भन्ने लाग्छ। सम्पूर्ण श्रमदाताहरूलाई यो आह्वान गर्न चाहन्छु, आउँदो शनिबार हामी सबैजना एक ठाउँमा भेला भएर के जाति, के धर्म, के पार्टी, के संस्कार, के प्रविधि, के सबै कुरालाई भुलेर हामी एक घराने हो, हामी एक नेपाली हो, हामी राष्ट्रलाई समृद्ध बनाउनुपर्छ, विकास उन्मुख बनाउनुपर्छ भन्ने कुरामा चाहिँ आह्वान गर्न चाहन्छु। र कुलमान घिसिङ सर, मैले गोप्य सूचना अनुसार पाए अनुसार उहाँ आउँदै हुनुहुन्छ, उहाँसँग हामी श्रम गर्न कोही पनि नछुट्नु पनि भन्न चाहन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद समयको लागि।